55 विमानस्थलमध्ये 52 आन्तरिक विमानस्थल छ, 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो 52 मध्ये पनि 41वटा साना धावन मार्गको छ, 11वटा मझौला धावन मार्गको छ। म यो कुरा किन उठाएको भने जनकपुर विमानस्थल 2025 सालमा बनेको विमानस्थल छ। मध्य प्रदेशमा 3टा विमानस्थल छ, जनकपुर, सिमरा र राजविराज। तर कुनै विमानस्थल जनकपुर विमानस्थलमा 600 मिटर थप दिएको भए त्यसले अन्तर्राष्ट्रिय उडानलाई पनि त्यो हुन्थ्यो र पर्यटनमा टेवा पुग्थ्यो। किनकि जनकपुर मात्र प्रदेशको राजधानी होइन, एउटा आन्तरिक र बाह्य पर्यटनको लागि धार्मिक पर्यटन स्थल जानकी मन्दिर भएको कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। तर सरकारलाई भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, तर 600 मिटर थप्न सकिरहेको छैन। त्यसमा म डाटा पनि दिन चाहन्छु। 2023मा जनकपुर विमानस्थलबाट 5126 फ्लाइट उडेको हो। त्यसमा 2,66,808 प्यासेन्जरले यात्रा गरेको हो। यत्रो प्यासेन्जर यात्रा गरेको विमानस्थलमा जम्मा 600-650 मिटर कालो पत्रो बढाइदिने र एउटा सिस्टम जसलाई भन्छ ILS system, instrument landing system, त्यहाँ राखिदियो भने जुन अहिले यहाँ ट्राफिकको समस्या छ, ट्राफिक कन्जङ्सनको समस्या छ, कहिलेकाहीँ एक एक घन्टा डेढ डेढ घन्टा फ्लाइट होल्ड हुन्छ, इन्टरनेसनल फ्लाइट, त्यसलाई जनकपुरमा डाइभर्ट गर्न सकिन्छ। जम्मा काठमाडौँबाट 23 मिनटको दूरी हो। 1 घन्टा 1.5 घन्टा हवाईमा उड्नुभन्दा 23 मिनटमा त्यहाँ। दोस्रो कुरा, त्यहाँ पार्किङ वे जम्मा 3टा विमानको लागि छ। यदि त्यही पार्किङ वे 6वटा विमानको लागि बनाएको भए त्यहाँ पर्यटक पनि धेरै आउँथ्यो। यदि त्यो विमानस्थललाई 600 मिटर अगाडि बढाउने भयो भने त्यो ट्याक्सीवेदेखि लिएर त्यहाँ के हुन्थ्यो कि त्यहाँबाट डाइरेक्ट फ्लाइट बनारस पनि जान सक्थ्यो, लुक्ला पनि जान सक्थ्यो, डाइरेक्ट पोखरा पनि जान सक्थ्यो। तर त्यसको क्षमता छैन। जहाँ विमान त्यति आउँदैन त्यहाँ बढाएको छ। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल छ तर प्रयोग भएको छैन। भैरवा विमानस्थल गौतम बुद्ध विमान अन्तर्राष्ट्रिय विमानस्थल छ तर त्यहाँ प्रयोग भएको छैन। तर त्यहाँ त्यत्रो पर्यटक आउने र एउटा आफ्नै देशको एउटा प्रदेशको हिसाबले पनि एउटा प्रदेशको राजधानी मात्र होइन, एउटा आन्तरिक र बाह्य पर्यटकको केन्द्र पनि हो मधेसमा। र हाम्रो देशमा कारखाना लगाएर धनी बन्न सकिँदैन, पर्यटनलाई बढाएर मात्र धनी बन्न सकिन्छ। सेवा सेक्टरलाई विस्तार गरेर कलेज, विश्वविद्यालय, स्वास्थ्य सेक्टर, मेडिकल कलेजहरू खोलेपछि यहाँ सेवा सेक्टरले, पर्यटनले, होटलले यस्ताबाट हामी फाइदा लिन सक्छौँ। तर सरकार त्यतातिर ध्यान दिइरहेको छैन। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि जनकपुर विमानस्थलमा लाई चाँडै अपग्रेड गरियोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको रनवे र त्यहाँको पार्किङ वे यो अपग्रेड गर्यो भने सरकारकै राजस्व वृद्धि हुन्छ। र यसले जम्मा दुईवटा बुद्धिहरूको अहिले बुद्धिहरू र यतिहरूको त्यहाँ फ्लाइट छ। बुद्धिहरू र यतिहरूको फ्लाइटको सङ्ख्या पनि 2023मा टोटल फ्लाइटको सङ्ख्या मैले जुन भनेको थिएँ 5126 थियो, त्यसमध्ये अधिकांश बुद्धिहरूको थियो र 1500 जति फ्लाइटको सेवा यति एयरलाइन्सको थियो। मैले सभामुखजीलाई अनुरोध के गर्न चाहन्छु कि हामी आफ्नो देशलाई समृद्धितिर लानलाई जहाँबाट रिटर्न आउँछ त्यहाँ पैसा इन्भेस्ट गरौँ। विदेशीको ऋण या आन्तरिक ऋण लिएर हामी रिटर्न हुने ठाउँमा लगानी गरौँ, न कि मात्र सोखलाई या देखालाई एउटा सेतो हात्ती पाल्ने काम नगरौँ। त्यसकारण चाँडै सरकारको ध्यान आकर्षण होस्। यति भन्दैमा धन्यवाद।
अब मान्य सदस्य चन्दा चौधरी, समय 7 मिनट।